सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आफ्नै दलका नेताहरूको विकृत गतिविधिका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्रीको भनाई। देश निर्वाचनमा जाँदा संविधान, लोकतन्त्र, गणतन्त्रलाई अप्ठ्यारो नपर्ने दावी। नेकपाका दाहाल नेपाल पक्षद्वारा संविधानविदहरूसँग छलफल, संसद विघटन भइ नसकेको भन्दै राजनीतिक निर्णयबाट अघि बढ्न सुझाव। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 11 रिट दायर, बुधबारबाट सुनुवाइ हुने। श्रीराम सुगर मिल्सद्वारा रु 25 करोड भुक्तानी, पूर्ण रकम भुक्तानीको माग राख्दै किसानहरूको आन्दोलन अझै जारी। र विश्व बैंकसँग नेपालको आर्थिक सहयोग सम्झौता, ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि 8 करोड अमेरिकी डलर बराबरको हस्ताक्षर।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा कोरोना संक्रमितको संख्या 2,54,514 जना पुगेको छ। आज 742 जना नयाँ संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1795 पुगेको छ। आज मात्र 7 जनाको मृत्यु भएको छ। कोरोनाबाट देशभर निको हुनेको संख्या 2,44,743 पुगेको छ। आज निको हुनेको संख्या 1079 रहेको मन्त्रालयले जनाएको छ। यस्तै आजको PCR परीक्षण 6351 रहेको छ भने आजसम्म जम्मा PCR परीक्षण 18,77,181 रहेको छ। त्यस्तै आजको मितिमा 7976 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। काठमाडौँ उपत्यकामा आज मात्र 311 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 235, भक्तपुरमा 21 र ललितपुरमा 55 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै अब उपत्यकामा कुल संक्रमितको संख्या 1,18,422 पुगेको छ। यता विश्वमा कोरोना संक्रमितको संख्या 7,72,67,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 17 लाख नाघेको छ। यस्तै कोरोना संक्रमणपछि निको भएर घर जानेको संख्या 5,41,72,000 माथि रहेको छ। अब पूरा समाचार। नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच करिब 9 अर्ब 50 करोड रुपियाँ अर्थात् 8 करोड अमेरिकी डलर बराबरको आयोजनामा हस्ताक्षर भएको हो। हेरौँ पूरा समाचार।
सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि करिब 9 अर्ब 50 करोड रुपियाँ अर्थात् 8 करोड अमेरिकी डलर बराबरको आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक सरित हदात जर्बोसले हस्ताक्षर गरेका हुन्। सम्झौतापछि ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने विश्वास गरिएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले आयोजना कार्यान्वयनमा गएपछि नेपालको कृषि र बजारको सम्बन्धमा स्थापित गर्ने र कृषि व्यवसायमा बढ्ने प्रतिस्पर्धाले कोभिड महामारी पछिको आर्थिक पुनरुत्थानलाई सघाउने बताए।
It is my pleasure to sign the financing agreement of this REACH, Rural Enterprise and Economic Development Project, amounting $80 million US dollar, around 9.3 billion Nepalese rupees. As my colleague Sri Krishnaji, as well as my colleague Faris has already told that this project will focus on 5 economic corridors covering province number 1, 2, Bagmati, Gandaki, Lumbini, as well as Sudurpashchim Pradesh province, to create the opportunities for successful linkages activities of the rural entrepreneurship through agricultural development and the access toward the market for those agricultural products that is being produced in those provinces.
आयोजनाले ग्रामीण उत्पादक समूहहरू र बजारबीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारी अभिवृद्धि गर्ने विश्वास गरिएको छ। त्यस्तै उच्च मूल्यका आन्तरिक र अन्तर्राष्ट्रिय बजार मूल्य श्रृङ्खलाको विकास गर्दै बजार श्रृङ्खलामा दीर्घकालीन समावेशीकरणलाई बढाउने विश्वास पनि गरिएको छ। यो आयोजना प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्य आर्थिक करिडोरमा कार्यान्वयन हुनेछ।
रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानको बक्यौता रकम भुक्तानी गर्न सुरु गरेको छ। मिल्सले तिर्नुपर्ने 35 करोड रकम मध्ये 25 करोड भुक्तानी गरेको जनाएको छ भने लुम्बिनी चिनी मिल्सले पनि आइतबारबाट दैनिक 1 करोडका दरले रकम भुक्तानी गर्दै जाने जनाएको छ। यता उखु किसानहरूले भने बाँकी रहेको सम्पूर्ण बक्यौता रकम सरकारले उपलब्ध गराइदिने जिम्मा नलिएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। हेरौँ एक रिपोर्ट। रौतहटको गरुडा नगरपालिका 4 स्थित श्रीराम सुगर मिल्सले किसानको बक्यौता रकम भुक्तानी गर्न सुरु गरेको छ। किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम मध्येमा मिल्सले शुक्रबार र आइतबार गरी दुई दिनमा रु 25,30,27,526 रुपियाँ रकम किसानको खातामा जम्मा गर्न बैंकमा पठाइसकेको जनाएको हो। उक्त मिल्सले आज एक विज्ञप्ति जारी गर्दै पहिलो दिन अर्थात् शुक्रबार रु 16,44,70,000 र आइतबार रु 8,85,57,000 रकम किसानको खातामा जम्मा गर्न बैंकमा पठाइसकेको जनाएको हो। मिल्सले बाँकी रकम प्रत्येक दिन क्रमशः भुक्तानी गर्दै जाने जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्क अनुसार श्रीराम सुगर मिल्सले बक्यौता रकम रु 35 करोड रहेको छ। अझै मिल्सले रु 10 करोड रकम भुक्तानी गर्न बाँकी रहेको छ। त्यसैगरी मन्त्रालयको तथ्याङ्क अनुसार लुम्बिनी चिनी मिल्सले रु 8 करोड 41 लाख, इन्दिरा सुगर मिल्सले रु 4 करोड 70 लाख, अन्नपूर्ण सुगर मिल्सको रु 17 करोड बाँकी रहेको छ। गत वर्षको पुस 18 गते सरकार चिनी मिल्स र उखु किसानबीच भएको सम्झौता अनुसार रकम भुक्तानी नपाएको भन्दै गत आइतबारदेखि उखु किसानले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। लुम्बिनी चिनी मिल्सले आइतबारदेखि दैनिक रु 1 करोडका दरले बक्यौता रकम भुक्तानी गर्ने जनाइसकेको छ। यता बक्यौता रकम भुक्तानीको माग गर्दै आन्दोलनरत किसानहरूले भने भुक्तानी दिलाई दिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने उखु किसानहरूले अडान कायमै राखेका छन्। उखुको बक्यौता रकम नपाएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उखु किसानहरूले चिनी मिल सञ्चालकबाट बक्यौता रकम भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले पूर्ण रूपमा नलिएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। चिनी मिल सञ्चालक र सरकारले पटक पटक झुटो आश्वासन दिएकाले यसपटक सरकारले मिति तोकेर भुक्तानीको जिम्मा लिए आन्दोलनको स्वरूप फेर्न सकिने किसानहरूको भनाइ छ। उखु किसान सङ्घर्ष समितिका सचिव गोपाल यादवले किसानको खातामा पुरै पैसा नआउँदासम्म सरकारको भनाइमा ढुक्क हुन नसक्ने पनि बताएका छन्। संसद विघटनको विरोधमा सर्वोच्च अदालतमा 11वटा रिट दायर भएका छन्। संवैधानिक इजलासतर्फ एउटा र साधारण इजलासतर्फ 10वटा रिट दायर गरिएको हो। रिटमा कानुनको शासनको धज्जी उडाउने भावनाबाट प्रेरित भएको र राष्ट्रलाई गहिरो सङ्कटमा लैजाने निश्चित भएको उल्लेख गरिएको छ। हेरौँ यो रिपोर्ट। असंवैधानिक तौरबाट प्रतिनिधि सभा विघटन गरिएको भन्दै सर्वोच्च अदालतमा यस विरुद्ध 11वटा रिट परेका छन्। संवैधानिक इजलासतर्फ अधिवक्ता सन्तोष भण्डारीले रिट दायर गरेका हुन्। यसैगरी साधारण इजलासतर्फ रिट दायर गर्ने अधिवक्ताहरूमा कञ्चन कृष्ण नेउपाने, सुलभ खरेल, लोकेन्द्र बहादुर ओली, ज्ञानेन्द्र आरण, शालिग्राम सापकोटा, कलमबहादुर खत्री, मणिराम उपाध्याय, दिनेश त्रिपाठी, अमिता गौतम पौडेल र कृष्णप्रसाद शर्मा छन्। संवैधानिक इजलासमा परेका रिटमा संविधानको धारा 76 को विकल्प सरकार गठन हुन नसक्दा मात्र संसद विघटन हुने, बहुमत प्राप्त दलको सरकार रहेको दल विभाजन नभएको अवस्था, कानुनी शासनको धज्जी उडाउने भावनाबाट प्रेरित भएको र राष्ट्रलाई गहिरो सङ्कटमा लैजाने निश्चित भएको जिकिर गरिएको छ। यस्तै साधारण इजलासतर्फ परेको रिटमा मनोगत आधारमा संसद विघटन नहुने उल्लेख गर्दै धारा 76मा 4 विकल्प र पूर्व शर्त रहेको र त्यसको अभ्यास नगरी विघटनको सिफारिस गर्न नमिल्ने जिकिर गरिएको छ। अविश्वासको प्रस्ताव सामना गर्नु पर्ला र पदच्युत भइएला भन्ने दुराशय राखी संसद विघटनको सिफारिस भएको दावी रिटमा छ। रिटमा प्रधानमन्त्री र राष्ट्रपति दुवैले हुँदै नभएको अधिकार प्रयोग गरी विघटन गरेको, संसदले विकल्प दिन नसकेको अवस्थामा मात्र संसद विघटन हुन सक्ने नभए नसक्ने उल्लेख गरिएको छ। यी रिटमाथि पर्सि बुधबारदेखि सुनवाई हुने पनि जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहले संसद विघटनपछि चालिने संवैधानिक एवं राजनीतिक कदमबारे संविधानविद एवं कानुनविदसँग छलफल गरेको छ। सोमबार सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालयमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूसँगको छलफलमा संविधानविद एवं कानुनविदहरूले संसद विघटन गर्ने सरकारको निर्णयको संवैधानिक र कानुनी वैधता नभएको बताएका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट।
संविधानविदहरूले संसद विघटन गर्ने सरकारको निर्णयको संवैधानिक र कानुनी वैधता नभएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले सोमबार आयोजना गरेको छलफलमा बोल्दै उनीहरूले यस्तो सुझाव दिएका हुन्। छलफलमा संवैधानिक कानुनका जानकारहरूले संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै अहिलेको अवस्थामा संसद विघटन मान्न नमिल्ने धारणा राखेका हुन्। छलफलमा पूर्व महान्यायाधिवक्ता मुक्तिनारायण प्रधानले संविधानले बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको हुनाले संसद विघटन भएको मान्न नमिल्ने बताए। यस्तै संवैधानिक कानुनका जानकार टीकाराम भट्टराईले राष्ट्रपति र प्रधानमन्त्रीले नभएको अधिकार प्रयोग गरेको हुनाले संसद विघटन भएको मान्न नमिल्ने धारणा अघि सारेका छन्। उनले नभएको अधिकार प्रयोग गरेकाले संसद विघटन भएको नमानिने भन्दै यो जबरजस्ती रोकिएको मात्रै बताए। कानुन व्यवसायीहरूले संसद विघटन नभएको भन्दै अब राजनीतिक दलहरूले आपसमा छलफल गरेर राजनीतिक निर्णय गर्न पनि सुझाव दिएका छन्। छलफलमा सहभागी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले संसद विघटन विरुद्ध सडक आन्दोलन गर्न नेताहरूलाई सुझाव दिएका छन्। यस्तै छलफलमा सहभागी राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभएकाले यसरी संसद विघटन हुन नसक्ने धारणा राखेका छन्।
संसदको लोगो लाउँछ, संसदमा आउँछ, संसदको चाहिँ नि के अरे अधिवेशनको माग गर्छ, अधिवेशन राष्ट्रपतिले नै माग गर्छ अहिले। अनि त्यसपछि राष्ट्रपतिबाट भएन ओरेन भने अनि फर्दर कार्यहरू गर्छ, अगाडिका कार्यहरू। अनि अदालत त स्वाभाविक रूपमा अरू कति गइसकेका छन्, अब यता हामी पनि चाहिँ नि सांसदहरू नै जान्छौँ।
सांसद बिडारीले सांसदहरूले अझै सांसदको लोगो लगाउने, राष्ट्रपति समक्ष संसद अधिवेशन बोलाउन माग गर्ने र अधिवेशन नबोलाइए अरू रणनीतिमा जाने पनि बताए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायत सहभागी छलफलमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व अध्यक्ष समूह थापा, पूर्व महान्यायवक्ताहरू डाक्टर युवराज सङ्ग्रौला, मुक्तिनाथ प्रधान, संवैधानिक कानुनका जानकार टीकाराम भट्टराई लगायत उपस्थित थिए। यसैबीच प्रचण्ड माधव नेपाल पक्षधर सांसदहरूको बैठकले प्रतिनिधि सभा विघटनलाई अस्वीकार गर्दै संसदको नियमित प्रक्रिया अघि बढाउनु पर्ने निर्णय गरेको छ। संसद भवनमै बसेको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खेद प्रस्ताव पारित गरेको छ भने संसदीय दलमा ओलीले बहुमत गुमाइसकेकाले अब प्रचण्डलाई संसदीय दलको नेता चयन गरिने प्रचण्ड पक्षले तयारी समेत गरेको बताइएको छ। आज कसैको अध्यक्षता बिना बसेको बैठकलाई प्रचण्ड, झलनाथ खनाल र माधव नेपालले सम्बोधन गरेका थिए।
अब आजको टप 1 न्युजको पालो।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई चारैतिरबाट घेराबन्दीमा पारिएकाले प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। सोमबार दिउँसो देशवासीका नाममा सम्बोधन गर्दै सरकारले गरेका कतिपय प्रस्तावमाथि संसदमा छलफल गर्न पनि नदिएकाले प्रतिनिधि सभा विघटन गरिएको दावी गरेका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशवासीका नाममा सम्बोधन गर्दै आफ्नै दलका केही नेताहरूको विकृत गतिविधिका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र अकस्मात जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलत सत्तारूढ नेकपाका केही नेताहरूका असंगत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो।
सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलत सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूका असंगत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो।
सम्बोधनका क्रममा उनले 2074 असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्यत गरिएको स्मरण गरे। उनले उक्त निर्णय आम निर्वाचन मार्फत आम जनताद्वारा स्पष्ट रूपमा अनुमोदन भएको तर निर्वाचन पश्चात राष्ट्रिय राजनीतिलाई जनअपेक्षा अनुरूप अगाडि बढ्न नदिने विभिन्न विसंगत गतिविधि सुरु भएको भन्दै गुनासो समेत गरे। सुरुमा सरकार गठनमा विलम्ब गराउने र जनादेश विपरीत अत्याहीन बार्गेनिङ र दबावमा राष्ट्रिय राजनीतिलाई अल्झाउने काम आफ्नै पार्टीका नेताहरूबाट भएको प्रधानमन्त्री ओलीको भनाइ छ। बाधाहरू पन्छाउँदै सरकार गठन भयो र सरकारले जनअपेक्षा अनुरूप काम गर्न पनि सुरु गर्यो। त्यसपछि केही नेताहरूद्वारा निरन्तर रूपमा अस्थिरताका सन्देश र प्रयास जारी रहे। सोमबारको सम्बोधनमा प्रधानमन्त्रीले भने,
बाधाहरू पन्छाउँदै सरकार गठन भयो र सरकारले जनअपेक्षा अनुरूप काम गर्न पनि सुरु गर्यो। त्यसपछि केही नेताहरूद्वारा निरन्तर रूपमा अस्थिरताका सन्देश र प्रयास जारी रहे।
सरकार गठनको एक वर्ष नपुग्दै कुनै नेताले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छरेको र प्रधानमन्त्री मुलुकमा नभएको मौका पारेर देश डुब्न लाग्यो भन्दै बचाउन माझी गुहारेको आरोप प्रधानमन्त्री ओलीको छ। आफ्नो काँधमा आएको ऐतिहासिक अभिभार पूरा गर्ने गरी नीति निर्माण, राज्य सञ्चालन र जनपरिचालन केन्द्रित हुनुपर्ने नेकपालाई केही नेताहरूले आफ्ना असन्तुष्टि, कुष्ठा र आत्मकेन्द्रित सोचहरूको बन्धक बनाउने र निष्प्रभावी तुल्याउने प्रयास गरेकोले आजको अवस्था सिर्जना भएको प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको भनाइ छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।